हामीले युवाको पक्षमा, बेरोजगार पीडितहरूको पक्षमा, सहकारी पीडितको पक्षमा, महँगीको मारमा परेका आम जनताको पक्षमा, किसानको पक्षमा, मजदुर, हामी त आवाज उठाउनै पर्छ नि, हामी त बोल्नै पर्छ नि त। प्रधानमन्त्री स्वयं सडकमा आएर चक्काजाम गरेर भाषण गर्नुहुन्छ भने हामी युवाहरूले जनताको पक्षमा, युवाको पक्षमा आवाज उठाएर हिँड्ने कुरा त्यो अस्वाभाविक कुरा थिएन, स्वाभाविक थियो भन्ने कुरा उहाँले नै पुष्टि गर्नुभएको छ। अहिले हामी हाम्रै सरकारलाई पनि के आग्रह गर्न चाहन्छौँ, देशभरि हामी हिँड्यौँ होइन, युवाहरूको कुरा हामीले सुन्यौँ, बेरोजगारीको यस्तो विकराल तपाईँ छ आज देशमा, युवाहरूमा यति ठुलो आक्रोश छ, त्यो हामीले पनि देखेका छौँ, तपाईँहरूले पनि बुझ्नुभएको छ। अनि हाम्रो सरकार, हाम्रो पार्टीका नेताहरू यो कुरालाई नजरअन्दाज गरेर खालि सत्तामा मात्रै हामी रमाइराख्ने हो भने भोलि ठुलो समस्या आउन सक्छ है। भोलि युवाको आक्रोश चाहिँ विद्रोहमा परिणत हुन सक्छ। त्यो हुँदा देशको हालत कहाँ पुग्छ? देशले भोलि ठुलो चाहिँ आन्दोलन खेप्नु पर्यो भने, देशले भोलि ठुलो विद्रोह खेप्नु पर्यो भने हालत के हुन्छ? त्यसैले हामी आजै सरकारको आँखा खुलाउन चाहन्छौँ, सरकारलाई झकझकाउन चाहन्छौँ। सरकारले आजकै दिनदेखि गम्भीरतापूर्वक यो देशमा रोजगारी सिर्जना गर्नको लागि, युवाहरूको भावना बुझ्नको लागि आजदेखि नै कदम चालोस् भन्ने कुरा हामीले जोरदार ढङ्गले यो अभियानमा पनि कुरा उठायौँ। आज पनि हामी पत्रकार साथीहरू मार्फत त्यो कुरा उठाउन चाहन्छौँ।